Hot News Express.
प्रदेश नम्बर ५ मा रहेको सत्य निरुपण तथा मेलमिलाप आयोगको मुकाम कार्यालयमा उच्च अदालतका कर्मचारीलाई प्रयोग गरिएको छ। मुकाम कार्यालयका लागि सहन्यायाधिवक्ताको संयोजकत्वमा 6 जना कर्मचारी रहेका छन्। ती कर्मचारीहरूलाई उच्च अदालत र आयोग दुवै कार्यालयको जिम्मेवारी छ, जसका कारण दुवै कार्यालयमा कार्य सम्पादनमा समस्या आएको कर्मचारीहरू बताउँछन्। कर्मचारीको अभावका कारण माघ मसान्तसम्मको समयसीमा रहेको सत्य निरुपण तथा मेलमिलाप आयोग मुकाम कार्यालय तुलसीपुरले कार्य सम्पादन समयावधिभित्र सम्पन्न गर्नेमा आशंका गरिएको छ। आयोगमा 15,000 उजुरी दर्ता भएका छन्। त्यसमध्ये गत असार महिनादेखि साउन महिनासम्म छुटफुटका लागि समय दिएकामा 988 नयाँ दर्ता भएको नायब सुब्बा गगन कुमार गौतमले जानकारी दिए।
बाहिर।
दर्ता चाहिँ यहीँ हुन्छ, अनि यिनी फाइल के अरे आयोगमा पठाइन्छ, त्यसपछि सम्बन्धित क्षेत्रमा यिनी फाइलहरू जान्छन्।
हजुर। हजुर।
अब यकिन त मलाई थाहा भएन, तर 17,000 पहिलेको छ भन्ने सुनेको छु।
हजुर।
अहिले अब 988वटा दर्ता हो।
आयोगको मुकाम तुलसीपुरमा गत जेठ 21 गते 1005वटा उजुरीका फाइल हस्तान्तरण गरिएको थियो। तीमध्ये 129वटा फाइलको काम सम्पन्न भएका छन्। दर्ता भएका मुद्दाहरूमा शारीरिक यातना, घर सम्पत्ति लुटपाट, हत्या, विस्थापित सम्बन्धी छन्। 2 वर्ष कार्यकाल रहेको आयोगको 1 वर्षको समय कानून निर्माणको क्रममा नै सकिएको र बाँकी 1 वर्षको 3-4 महिना प्रदेश स्तरीय आयोगको मुकाममा फाइल हस्तान्तरणको सिलसिलामा समय बितेको छ। आयोगले उजुरीको छानबिन, अनुसन्धान, पीडितलाई न्याय र परिपूरणका लागि सिफारिस गर्नुपर्नेछ। तर कर्मचारीको अभावले अनुसन्धानमा ढिलाइ भएको छ।
मुद्दाहरू अब शारीरिक यातना, घर सम्पत्ति लुटपाट, त्यसपछि हत्याका
हजुर। अँ।
अनि विस्थापितका, एउटा उसको मात्रै छैन यहाँ, बेपत्ताको, बेपत्ता बाहेकका अरू सबै छन्।
अँ। उम्।
केही भन्न सकिन्न। अब खै अब 6 महिनाको माघसम्म के अरे म्याद दिइएको छ आयोगले उसलाई।
हजुर।
अब यो भित्रमा कति सकिन्छ, अब निरन्तर रूपमा के अरे हामी लागेका छौँ।
हजुर।
अब हिजो आज त अब गोष्ठीमा सर्नु जानु आउनु अहिले भएको छैन।
हजुर।
अब उहाँहरू भोलि फर्केर आउनुभयो भने चाहिँ पर्सिदेखि अब दिनमा 12वटा, 15वटा, 20वटासम्म सुनाखत हुन्छ।
द्वन्द्व पीडितहरूले समयमै क्षतिपूर्ति, परिपूरण र पीडकलाई कारवाही गरिनुपर्ने माग गर्दै आएका छन्। राज्य र विद्रोही दुवै पक्षबाट न्याय पाएको अनुभूति गर्न पाउनुपर्ने मागसहित स्थानीय शान्ति समिति, राष्ट्रिय मानव अधिकार आयोग र सत्य निरुपण मेलमिलाप तथा बेपत्ता सम्बन्धी आयोगले आह्वान गरेको समय सीमाभित्र उजुरी दिएको द्वन्द्व पीडित सहदेव थारूले बताए।
सत्य तथ्य निरूपण छिट्टै होस् भन्ने हाम्रो चाहना र हामी द्वन्द्वमा प्रभावित व्यक्तिहरूका जुन घाउहरू छन्, अब भनौँ होइन समस्याहरू छन्, त्यसलाई चाहिँ सत्य तथ्य रूपले केलाइदिनु हुनेछ र केलाइनेछ भन्ने हामीलाई लागेको छ।
दाङ जिल्लामा मात्र सशस्त्र द्वन्द्वका क्रममा राज्य र विद्रोही पक्षबाट 602 जनाको हत्या भएको स्थानीय शान्ति समितिमा उजुरी परेको छ। यस्तै 136 जना बेपत्ता, 290 अपहरण, 307 जना घाइते अपाङ्ग, 814 जनाको सम्पत्ति क्षति र 545 विस्थापित र 5 जनाले आमाबाबु गुमाएको उजुरी परेका छन्। उक्त उजुरीको समयमै छानबिन गरी पीडितहरूलाई न्याय दिन आयोगको कार्यालयमा आवश्यक कर्मचारीको व्यवस्था गर्नुको विकल्प देखिन्न। ABC reporter Vikas Dangi, Dang.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युजसँगै रहनुहोला। नमस्कार।
Sponsored by
VS Niketan College, committed for excellence in education.
Ecotech नेपालसँगै अघि बढ्दै।
TCL Smart TV, the creative life.